सरकारको काम कारबाहीको विरोधमा विभिन्न गतिविधि गर्दै आएका समूहहरूसँग सरकारले वार्ताको पहल गर्ने भएको छ। वार्ताका लागि सरकारले सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय वार्ता टोली गठन गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले द्वन्द्वरत दलसँग वार्ता नामक उच्चस्तरीय वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। उच्चस्तरीय वार्ता टोलीमा नेकपाका नेता सुरेश आले मगर, ताराकान्त चौधरी, लीला भण्डारी र गृह मन्त्रालयका सहसचिव सदस्य छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र तराईका सशस्त्र समूहहरू वार्ताको लागि आउने विश्वास वार्ता टोलीले लिएको छ।
अहिले पनि द्वन्द्वरत कतिपय राजनीतिक पार्टी छन्, ती द्वन्द्वरत पार्टीसँग पनि अब चाहिँ वार्ता गर्ने, छलफल गर्ने र चाहिँ अब मुलुकको हितमा अब हामी सबै एक भएर जाउँ भनेर द्वन्द्वरत दलसँग वार्ता गर्ने भनेर अनि यो उच्चस्तरीय वार्ता टोली चाहिँ गठन भएको छ र उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई।
अन्तरिम संविधान 2063 को धारा 78 बमोजिम नेकपाले विभिन्न दलहरूसँग राजनैतिक संवाद सुरु गर्ने भएको हो। उच्चस्तरीय वार्ता टोलीले वार्ताको लागि पहल गर्ने, वार्ता सफल बनाउने र सरकारसँग पनि वार्ता गराउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। शुक्रबारको मन्त्रिपरिषद बैठकले द्वन्द्वरत समूहसँग वार्ता गर्ने भनिए तापनि कति समय र कुन विषयलाई प्राथमिकतामा राख्ने लगायतका विषय भने छलफलको चरणमा छ।
हामी अहिले तोकेर फलानु भन्ने चाहिँ भन्या पनि छैनौँ र कहाँ वार्ता गर्ने, कुन खालको कुरा गर्ने, कुन प्रतिवेदन तयार गर्ने, कस्तो खालको हाम्रो अब होमवर्क गरेर चाहिँ एउटा योजना प्लानिङ गरेर चाहिँ काम अगाडि बढ्ने भन्ने कुरो चाहिँ टुङ्गो लगाइसकेका छैन। तर अब हामी निकट भविष्य एकदम छिटो यो हप्ताभित्रै सकेसम्म हामीले चाहिँ सब प्लानिङ गर्छौँ।
उच्चस्तरीय वार्ता टोलीलाई काम गर्न सिंहदरबारभित्रै कार्यालय दिने सरकारको निर्णय छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।